एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ। अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने।
कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भयो, फेरि खेलो फड्को भइरहेको, खेलो फड्को भएर पुष्पलाललाई नेतृत्व गर्न दिनु पर्थ्यो, पुष्पलाललाई सर्ने।
क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। प्रतिक्रियावादीहरूका षड्यन्त्रको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने हामीले कोसिस गरेका छौँ। हाम्रो वर्गसँग, हाम्रो समुदायसँग जोडिने फेरि एकचोटि बल गर्दैछ। हाम्रो नेतृत्वको सरकारले यो पटक गरेको हो, यसमा गर्व गर्न पर्यो र यसलाई अहिले अदालतबाट शान्ति प्रक्रियाको बाँकी काम नटुङ्गिएको हुनाले अहिले नै गर्न नहुने भनेर रोकेको छ।
विभिन्न समयमा विभिन्न नेताहरूले भनेका कुरा, एक प्रसङ्गमा भनेका कुरा अर्को सन्दर्भमा गएर लागू भएको छ।
इमान्दार क्रान्तिकारी र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोतले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ। आज हामी बल गर्दैछौँ, फेरि पनि क्रान्तिकारीहरू, वामपन्थीहरू, देशभक्तहरूलाई एकताबद्ध गरेर प्रतिक्रियावादीहरूका षड्यन्त्रको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने हामीले कोसिस गरेका छौँ। हाम्रो वर्गसँग, हाम्रो समुदायसँग जोडिने फेरि एकचोटि बल गर्दैछौँ। मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन परेको सकेको जे भने नि भयो र नेतृत्वमा नै भइरहेको कारणले पनि एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। यहाँहरूलाई थाहा छ, यही पटक जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा दिने निर्णय पनि हाम्रो नेतृत्वको सरकारले यो पटक गरेको हो। यसमा गर्व गर्न पर्यो र यसलाई अहिले अदालतबाट शान्ति प्रक्रियाको बाँकी काम नटुङ्गिएको हुनाले अहिले नै गर्न नहुने भनेर रोकेको छ। वर्ग समुदायलाई केही न केही पहिचान र अधिकार दियो। यो महान विद्रोहलाई राष्ट्रिय दिवस नमान्ने भनेर अदालतले, मेरो विचारमा त यो अदालत प्रवेश गर्ने विषय नै होइन जस्तो लाग्छ, अब गर्यो। तर हामी हाम्रो मन मस्तिष्कमा तपाईँ हामी सबैले भने यसलाई राष्ट्रिय दिवसको रूपमा आत्मसात गरेका छौँ। आशा गरौँ भोलि अदालतले पनि यी कुराहरूमा सकारात्मक ढङ्गले सोच्ने वातावरण बन्नेछ। तर तपाईँ हामीले तलबाट जति एकताबद्ध भएर सशक्त रूपले आवाज उठाउँछौँ, सबैलाई पर्ने प्रभाव पनि त्यही हो। र त्यसको साथै यो पटक शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा एउटा विधेयक संशोधनको कारणले झन्डै 7, 8, 10 वर्षदेखि अड्किएको कुरा पनि यो पटक अगाडि बढेको छ। यद्यपि यसभित्र अनेक खालका चलखेलहरू अहिले पनि छन्। म सबै कमरेडहरू र साथीहरूलाई यसमा तीको आँखाले हेरिराख्न निकै ठुला षड्यन्त्र अझै गर्ने मनसाय छ प्रतिक्रियावादीहरूको, जाली झेलीहरूको। तसकारण हामीले आफूलाई एकताबद्ध गरेनौँ, हामीले आफूलाई वर्ग र जनतासँग जोडेनौँ भने अप्ठ्यारो आउन पनि सक्छ। म त्यो अपिल पनि तपाईहरूलाई गर्न चाहन्छु।
तर अस्थिरता के हो भने कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भयो, फेरि खेलो फड्को भइरह्यो। खेलो फड्को भएर पुष्पलाललाई नेतृत्व गर्न दिनु पर्थ्यो, पुष्पलाललाई 8 सालमै हटायो। यथार्थ 10 सालको पहिलो महाधिवेशनमा होइन कि भित्री रूपमा पुष्पलाललाई 8 सालमै हटाइयो महासचिव र मनमोहनजी महासचिव हुन गइसक्नु भएको थियो। त्यो प्रकारको उतार चढावले कम्युनिस्ट आन्दोलन चाहिँ अलिक राम्ररी ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको थिएन। तर आन्दोलन फेरि पनि आफ्नो अस्तित्वमा सशक्त रूपमा छँदै थियो र यसमा विभिन्न नेताहरूले योगदान गर्नुभएको छ, जसमध्ये तुलसीलाल एउटा टाढैबाट देखिने खालको व्यक्तित्व, टाढैबाट देखिने व्यक्तित्व र स्पष्ट रूपले देखिने खालको आफ्नै प्रकारको योगदान भएको व्यक्तिको रूपमा उहाँले योगदान गर्नुभएको थियो। आज हामी त्यसै कारण उहाँलाई स्मरण गरिरहेका छौँ र सम्मान गरिरहेका छौँ। यस घडीमा मलाई लाग्छ हामीले हाम्रा तमाम अग्रजहरूबाट प्रेरणा लिनुपर्दछ, तुलसीलाल अमात्यजीबाट प्रेरणा लिनुपर्दछ, उहाँका आदर्शहरूबाट सिक्नुपर्दछ र विभिन्न समयमा विभिन्न नेताहरूले भनेका कुराहरू, एक प्रसङ्गमा भनेका कुरा अर्को सन्दर्भमा गएर लागू भएका छन्। जस्तो उहिले पुष्पलालजीले जुन नीति राख्नुभएको थियो संयुक्त जनआन्दोलनको नीति, त्यो नीति 46 सालमा आइपुग्दाखेरि मदन भण्डारीको अगुवाईमा हाम्रो पार्टीले त्यही नीति कार्यान्वयन गर्यो। त्यही विघटित संसदको पुनर्स्थापनाको कुरा पुष्पलाल तुलसीलालहरूले जुन राख्नुभएको थियो या संविधान सभाको कुरा 14 सालमा राख्नुभयो र आन्दोलन गर्नुभएको थियो, यो कुरा 72 सालमा आएर कम्प्लिट भयो। 62-63मा उहिले तुलसीलालले भनेको राजाले जनतालाई अधिकार सुम्पिनु पर्दछ भन्ने थियो, त्यो कुरा पछि आएर 72 सालमा के अरे 62-63 सालमा त्यही कुरा हुन गयो र गणतन्त्र ल्याउनुपर्छ, संविधान सभाबाट गणतन्त्र ल्याउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने तुलसीलालका भनाइहरू थिए। त्यति बेला सम्भव थिएन, तर एउटा समयमा पुग्दा त फेरि हामीले 65 सालमा त त्यही कुरा गऱ्यौँ। अथवा उहाँहरूको केही भिजन नभएको होइन, असाधारण भिजन थियो। देशको परिवर्तन, राजनीतिक परिवर्तन आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सम्बन्धी असाधारण भिजन उहाँहरूमा देखिन्छ। र तत्काल सफल नभए ती भिजनहरूको अर्थ छ, भिजन दूरदृष्टि हुनुपर्ने रहेछ, देख्न पर्ने रहेछ, अडान राख्न पर्ने रहेछ, त्यो पुरा हुने रहेछ, आफ्नो जीवनकालमा होस् वा त्योभन्दा पछि। अब पुष्पलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, तुलसीलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, अरू कतिपय अग्रजहरूका सपनाहरू आफ्नो जीवनकालपछि पुरा हुने, जो पुरा हुन बाँकी छन्, आज ती सपनाहरू पुरा गर्ने अभिभारा हाम्रो काँधमा छ, हामीले पुरा गर्नुपर्छ। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आज बाँकी हाम्रा अग्रजहरूका, हाम्रा शहीदहरूका तमाम सपनाहरू पुरा गर्ने अभिभारा आज हामी जो बाँचिरहेका छौँ, क्रियाशील छौँ, हामीले पुरा गर्न दृढताका साथ।